ल बेहुली लिन हिँड्यो हामी अब गाडी सर र पछाडि ब्याक गरेर। ल बेहुली लिन हिँड्यो त सर हामी हाम्रो बेहुलाको बाउ। यतिखेर हामी मुङलिन तरेर मुङलिन पारिपट्टिको फिस्टेल रेस्टुरेन्टमा खाना खानु अब पसेको यहाँ। यतिखेर आयो जम्मा कति कम त टाइम लागेन, 6 घन्टा लाग्यो। ल यो फिस्टेल रेस्टुरेन्टमा खाना खाएर अब फेरि जाने हो।
हेलो, नमस्ते नमस्ते नमस्ते।
हामी सबैले भात खान सुरु गर्यौँ। अब हाम्रो जन्तीहरू यता सबै छन्। यो त्रिशुली रिभर हो र यो दृश्य चाहिँ मुङलिनको ब्रिजबाट, पोखरा काठमाडौँ जोड्ने ब्रिजबाट खिचिएको दृश्य हो। असाध्यै राम्रो छ, एकदम रमाइलो रमणीय लाग्यो मलाई। आज घमाइलो पनि छ। अब यहाँबाट चट्ट पुल तरेर अब पोखरा हिँडेको हामी। यो यता माथि देखिने मुङलिङ बजार, चारैतिर डाँडा काँडा छ, बिचमा गहिरामा मुङलिङ बजार बसेको रहेछ। गर्मीमा चाहिँ असाध्यै गर्मी हुन्छ होला यहाँ। यसको भौगोलिक बनावट त्यस्तो देखिन्छ, तर अहिलेलाई चाहिँ एकदम सुपर फ्यान्टास्टिक। यो यता नारायणगढ जाने, चितवन जाने बाटो उता चाहिँ पारिपट्टिबाट। हामी यो होटलमा बसेर खाना खायौँ। अब खाना खाएर हिँड्न लागेको। अब यो पोखरा हुँदै बागलुङ जाने हो हामी। खासमा बिहेमा हिँडेको हामी आज। ल हेर्दै जाउँ कस्तो कस्तो देखिन्छ सिन, हेर्दै जानु होला है, पछि पछि आउनु होला मेरो पछि पछि। यतिखेर हामीहरू पोखराको मालेपाटनतिर आइपुगेका छौँ। ट्याक्कै 3:30 भयो।
8-9 बजीतिर हामी पस्दै पुग्छौँ।
अब भरे 9-10 बज्छ जस्तो छ यसो कुरा बुझ्दाखेरि। यहाँ गाडीमा फ्युलहरू हाल्दैछौँ, यहाँ यसो चिया पनि खाएर जाउँ भनेको। यहाँ
हेलो, नमस्ते बहिनी, नमस्ते नमस्ते।
हाम्रो बेहुलाको बुवा चिया खानु मन लाग्यो मलाई, चिया खाउँ भनेर बसेको। राति 10-11 बजी आइपुगेर अब खाना खाने तयारीमा सबैजना। हाम्रो रामनाथ सर, बाबुराम चाहिँ हुनुहुन्छ। हाम्रो खाना यस्तो आएको छ, आउँदैछ। ल सहज खानुहुन्न भात? खानुहुन्न? खानुपर्छ खानुपर्छ। ल एपी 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 ल। गुड मर्निङ। यतिखेर म बागलुङको बुर्तिबाङ भन्ने ठाउँमा छु। बिहानै माथि छतमा निस्केर यसो रमित हेरेको। हिजो राति 11 बजीतिर आइपुगेको। अहिले उठेर हेर्दा त यस्तो गहिरा पो रहेछ यहाँ तल, चारैतिर पहाडले घेरिएको ठाउँ रहेछ यो त। चिसो चिसो छ, यसो हेर्दा रमाइलो, यी माथि माथि डाँडा छ, तल्लो गएर आमामामा माथि बुर्तिबाङ खोलै रहेछ यो। खोलैमा रहेको डाँडा काँडाले घेरिएको बजार रहेछ है बुर्तिबाङ। गल्छी बजार जस्तै रहेछ यो गल्छी, यसलाई गल्छी भन्दा पनि मिल्छ। चारैतिरबाट घेरिएको, डाँडाले घेरिएको ठाउँ। यो बुर्तिबाङ बजार हो। हामीहरू राति आएर यहाँ यो दरबार होटलमा बसेको। यही बसमा आएको हामीहरू। अब चाहिँ बेहुली पनि जानुपर्ने। यो दरबार होटल पछाडिको दृश्य हो। यहाँनिर ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ। अनि यो गार्डन नाइस। हामी यो माथि 5 तला माथि बसेको यो होटलमा। यो दरबार होटलको रिसेप्सन हो। यो यतापट्टि यो माथि बस्ने ढोका यता गेट छ। यो अग्लो टावर रहेछ, यो गहिरामा रहेको टावर। यहाँनिर गरुडा राखिएको रहेछ। यो साइडमा किचन, खानेकुरा चाहिँ यता डाइनिङहरू यो माथि रहेछ यो साइडमा। जस ठुलै छ, 3 स्टार होटल रहेछ, फेसिलिटी राम्रै छ यहाँ। यहाँ बार पनि रहेछ, दरबार होटलको रेस्टुरेन्ट साइडको बार, लबी। ओभरअल भेरी नाइस, राम्रो लाग्यो। बुर्तिबाङ बजार यता त हाम्रो भोजपुर बजारभन्दा त ठुलो पो देख्छ त है।
ठुलो रहेछ।
हजुर। बुर्तिबाङ बजार यस्तो छ। काठमाडौँदेखि आएर बुर्तिबाङ बजार पनि हेरियो। यो बुर्तिबाङमा रहेको भुजी खोला माछा उफ्रिँदैछ तल टन्नै। सरर माथि पहाडको बिच चढाएको छ, दुईटा खोला मिसिया छ अरे यसलाई। जस रमाइलो छ खोला। त्यो झोलुङ्गे पुलबाट खिचेको त पिङ पो खेल्छ त पुल त। ल, कहिलेकाहीँ यसरी पनि घुम्नु पर्दो रहेछ हौ, रमाइलो हुन्छ। ल अब हिँड्न लागेको है बेहुला भएर।
आफूले बोर्को ओढेर छोपेर खुवाउने हो। आफूले बोर्को ओढाएको थिएँ, अनि त्यो बोर्को छोपेर।
लोकनालाई लगाइदिनु न, दुईजनालाई लगाइदिनु। अब अरूलाई चाहिँ कान्छा फुपूलाई सबलाई लगाइदिनु त। जम्ती जतिलाई सबैलाई लगाइदिनु।
त्यो बोर्कोले चाहिँ यतापट्टि
माला लगाइदिनु पर्छ नि त, माला। लु, यता राख्नु तपाईँ। लु, कान्छा दाजु, ए कान्छा दाजु, लगाइदिनु अरूलाई। एकैछिन। उताको गर्दै गर्छ, उताको काम गर्दै गर्दा हामी लाउँदै गर्छौँ।
खुवाइदिनु क्या, तैँले लगाइदिनु, माला लगाइदिनु, माला लगाइदिनु। उता गरेको चाहिँ हाम्रो टिका लाउने,
टिका लाउने काम चाहिँ
यहाँबाट लाउने, यताबाट, नेगारबाट लाउने।
ल
ल ल ल, म सानो मान्छे पहिला लाग्यो। ल सबलाई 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 सबैले टिका लगाइदिने, टिका लाउँदै निक्ल्यो, टिका लगाएर सबैलाई।
ल अब बेहुला बाह्र बेहुली लिनु जाने बेलाको टाइम भयो है अब। ल यो गाडीमा बसेर सरर बेहुला चाहिँ यहाँ बस्छन्, लोकन्दा यहाँ बस्छन्, हामीहरू चाहिँ ठुलो बसमा सरर जाने हो। ल अब बेहुली लिनु जानु लाग्यो हामी। ल टिका उ त्यहाँ छ नि। ल आइपुग्यो बेहुलीको घर छेउतिर। भिवा खोला बजार। हामी यहाँ बागलुङमा जनताको गाउँ चाहिँ बेहुलीको घर चाहिँ यो बोरा गाउँमा रहेछ है। यो यहाँ फुल, यो पारिपट्टि हाइड्रो पनि रहेछ सानो, बबाल रहेछ ठाउँ चाहिँ गहिरामा। यो बोरा गाउँको स्वास्थ्य चौकी रहेछ यो।
स्कुल पनि रहेछ। ल राम्रो रहेछ स्कुल, श्री प्रभा माध्यमिक विद्यालय।